अङ्कलले चाहिँ चेन्ज हुन्छ भनेर, आन्टीलाई चेन्ज गरिदिनुहुन्छ भनेर अङ्कल जानुभयो स्कुल पढाउनुलाई। अनि आन्टीले त चेन्ज हुँदैन भनेर चेन्जै गर्न मान्नु भएकै छैन। सकेसम्म तपाईँहरू कोही पनि यस दोकानमा नआउनु, घटिया सामान मात्रै बेच्छन् यो दोकानमा।
नमस्ते, good morning, welcome back Arjun Bhakka YouTube च्यानलमा होइन। तपाईँलाई स्वागत छ। अहिले त म बिमारी छु नि त, अनि त्यसको लागि मैले भिडियो हाल्न सकेको छुइनँ। I'm sorry होइन। म अस्ति दिन हस्पिटल गएको थिएँ अनि मैले भिडियो एडिट गर्न सकेको छुइनँ अहिले बिमारी भएर। भिडियो ढिलो आउनु कारण त्यो हो। मेरो च्यानललाई सब्सक्राइब गर्नु गल्ती, लाइक, कमेन्ट, सेयर होइन। आज चाहिँ म झापा घर जान आँटेको चक्रघटीदेखि। ठ्याक्क अहिले म चक्रघटीको बस पार्कमा आइपुगेको छु होइन। गाडी पर्खेर बसिरहेको छु यहाँ चाहिँ। यहाँ चाहिँ वरिपरि हेर्नु कस्तो बस्ने ठाउँ कस्तो राम्रो बनाएको छ त्यो यहीँको मान्छेहरूले आफ्नो आफ्नो बाबुआमाको नाममा, कोही आफ्नो मान्छे खसेको नाममा बनाएको अरे यो। कस्तो राम्रो छ अरे यहाँ वरिपरि। अनि दुई तिनवटा बस पनि छ। अनि बिमारी छु नि त, अनि बोली पनि अर्को भइरहेको छ मेरो। अनि यस्तै छ। अनि भिडियोमा थोरै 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 बनाउँछु होइन। अनि अब गाडी आउन आँटेको छ, गाडीलाई पर्खेर बसिरहेको छु म अहिले होइन।
हाम्रो यो ठ्याक्कै यहाँ बस आइसकेको छ होइन। अब झापा जाने गाडी आइसकेको छ।
हो।
हामी गाडीमा चढ्न आँटेको, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। गाडीमा म चढ्दैछु। म त्यो ठ्याक्कै चक्रघटीबाट हिँडिसकेँ होइन। हाम्रो गाडी हिँडिसकेको छ। अनि हामी यहाँबाट जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ बाटो पनि अँध्यारै जानुपर्छ र 5 बजी नै जानुपर्छ नि त। 5:30 बजीतिर गाडी यहाँबाट हिँडिसक्छ नि त। त्यही भएर बिहानको गाडीमा गएको, बिहानैको गाडीमा गएको, पुरै राति नै छ अरे अहिले पनि। सर जाँदैछु झापातिर। म कोशी टप्पु आएको छु नि त अहिले म ठुलो भएर घर। यता कोशी टप्पु जाने भनेको कोशी टप्पु पनि जान पाइएन, अब अर्को पालि जाने हो। म बिमारी भएर कोशी टप्पु घुम्न जान पाइएन, अर्को पालि जाने हो। यहाँ हेर्न सक्नुहुन्छ झुम्का जाने बाटो हो यो चाहिँ होइन, झुम्का निस्किने बाटो हो। बाटो कस्तो राम्रो छ त अहिले चाहिँ, पुरै पिच गरेर कस्तो राम्रो बाटो बनाएको छ। दुईपट्टि नै बाटो खोलेको छ अहिले चाहिँ। कस्तो यो नर हेर्न सक्नुहुन्छ, यो खेतीको लागि भनेर ल्याएको कोशी टप्पुबाट भन्ने ठाउँ यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। झुम्का यस्तो राम्रो रहेछ नि, मेन चोकै हो भनौँ न, झुम्काको मेन चोकै हो। यहाँबाट चक्रघटी जाने बाटो गाडीहरू लाग्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ राम्रै छ यो केटी, लिम्बुनी केटी कस्तो राम्रो छ अरे। भिडियो लुकी लुकी बनाउँदैछु। यहाँ ड्राइभर अङ्कलले हेर्दै हुन्छ, कस्तो मजाको हुन्छ ड्राइभर अङ्कलहरू पनि।
हेलो साथी हो, यहाँ चाहिँ गाडी रिजर्भमा जाने अरे होइन। गाडी चेन्ज भयो हाम्रो, यो गाडी जानु गाडी चाहिँ अनि गाडी चेन्ज भएर अनि अर्को गाडीमा
म त्यो गाडीमा चढ्दैछु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पनि। अनि अङ्कलहरू त्यो अघि आएर यहाँ गाडीमा बसिसक्नु भएको रहेछ।
दाइ र मै फेरि बस्नु के खास भयो होइन। गाडी चेन्ज भएर हामी चाहिँ अब अर्को गाडीमा बसेर सिटमा बसेर जान आँटेको होइन। यहाँ अरू बस्दै हुन्छ आन्टीहरू चाहिँ, आन्टी दिदीहरू आएर बस्दै हुन्छ।
हाम्रो त्यो गाडीमा सबैजनाले सिट पाइसक्नु भएको छ। अनि त्यो अर्को हाम्रो गाडी अघि आएको गाडी चाहिँ बिहेमा जन्ती जाने अरे, त्यही जन्ती लिएर जाने अरे। अनि त्यही भएर गाडी अर्को बोलाइदिनु भएको छ दाइहरूले। अनि पुरै जाने सबैजनाले सिट पाइसक्नु भएको छ, सबैजना बस्ने सिट पाउनुभयो। अनि हामी सरर जाँदैछौँ। यो अगाडिको दिदी हेर्नु कस्तो राम्रो हुँदो रहेछ हौ। के भन्ने जिस्काउँ भने उसको बोयफ्रेन्ड रहेछ, तीसँगै बोयफ्रेन्डले मारिहाल्छ, गाह्रो छ।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
ठ्याक्कै दुरे आइपुगिसक्यो, गाडीबाट ओर्लिसकेको छु होइन। अनि म त्यो ठ्याक्कै बिमारी छु नि त, प्रेसर पनि कमजोर भइरहेछ अरे। अनि प्रेसरहरू नाप्न जाँदैछु यहाँ मेडिकलमा, यहाँ मास्तिरको मेडिकलमा। दुधे हेर्नु सक्नुहुन्छ कस्तो राम्रै छ भनौँ न, दुधे सफा रहेछ, आज सफा गरेर रहेछ पुरै। अनि यो माथि दबाई पसलमा जाँदैछु म, मेडिकलमा दबाईहरू लिनलाई। प्रेसरहरू नाप्नु पर्ने छ, अनि घाँटी दुखेको दबाई पनि लानु छ। मैले चाहिँ ठ्याक्कै यहाँ हेर्नु 625 पावरको घाँटी दुखेको दबाई लगिसकेँ होइन। अनि भिड रहेछ, अनि प्रेसर त्यो एकछिनमा नापिदिनुहुन्छ अरे। अनि प्रेसर नापेर अनि घर जाने हो म चाहिँ।
त्यो होइन, ठ्याक्कै मेडिकलमा आएर दबाई सबाई किनेर गइसकेको छु म चाहिँ होइन। कमजोर भएको, प्रेसर लो भएको रहेछ मेरो चाहिँ अहिले, प्रेसर साह्रै लो भएछ अरे। अनि दबाई सबाई किनेर खाएको, दबाई लगेको छु।
भिटामिन पनि लगेको छु। अनि त्यो सिसा कभर अगाडि लाउने मोबाइलको अगाडि कभर मैले चेन्ज गरेको थिएँ अस्ति दुधेमा कोशी टप्पु जाने बेलामा, तपाईँलाई थाहा नै छ होला। अस्तिको भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा नै छ। अनि त्यो उक्कियो अरे, झिलझिले नपुगी उक्किहाल्यो अरे। अनि त्यो उक्किहाल्यो भने चेन्ज गरिदिन्छु भन्नुभएको छ नि त अस्ति त अङ्कलले।
किनभने ठुलो लगाइदिनु भएछ नि त, अनि त्यही भएर चेन्ज गरिदिन्छु भन्नुभएको थियो। अनि चेन्ज गर्नलाई म जाँदैछु।
त्यो मैले कभर फेरेको थिएँ, मोबाइलले सिसा फेरेको थिएँ, सिसा डुप्लिकेट उक्की गएको थिएँ, अनि त्यही भएर सिसा फेर्न फेरि आउँदैछु हाम्रो दाइको पसलमा। यहाँनिर अस्ति फेरेको थिएँ, उक्किहाल्यो। अनि
यो राम्रो खालको 200 रुपियाँ खालको लगायो भने उक्किँदैन, डह्रो हुन्छ भनेर 200 रुपियाँ खालको लगाएको थिएँ। अनि आन्टीलाई त चेन्ज हुँदैन भन्दै हुन्छ, अङ्कलले त चेन्ज हुन्छ भनेर आन्टीलाई चेन्ज गरिदिनुहुन्छ भनेर अङ्कल जानुभयो स्कुल पढाउनुलाई। अनि यहाँ आन्टीले त चेन्ज हुँदैन भनेर चेन्जै गर्न मान्नु भएकै छैन। सकेसम्म तपाईँहरू कोही पनि यस दोकानमा नआउनु, घटिया सामान मात्रै बेच्छन् यो दोकानमा।
हेलो साथी हो होइन, यो दोकानमा यो फेर्न आएको, अस्ति फेरेको थिएँ मैले, नयाँ नयाँ फेरेको, ठुलो लगाइदिनु भएर अन्त चेन्ज गरिदिन्छु भन्नुभएको थियो। अब माछा चेन्ज गर्न मानेन त्यो आन्टीले नि। यो चाहिँ अब रनिङ माइकले 200 रुपियाँ चाहिँ जुवा खेल्दैछ साथीहरूलाई। ल अब चेन्ज गरिदिनु। अरू दोकान कहाँ रहेछ दाइ? अब अर्कै लाउने, 100 रुपियाँ हालेकै लाउने हो। भएन, यसै भएन, यसै भएन।
गयो नि अहिले मोबाइल पसल।
अँ।
चल्दै चल्दैन, त्यही भएर मान्छेलाई क्या।
रनमाइले 200 रुपियाँ मात्रै लगायो साथीहरूले।
दोकानै चल्दैन क्या हाम्रो यही भनौँ न, यताको कि त माथि
सब अब यहाँ चेन्ज गर्न आँटेको क्या। यो दोकानमा फेरि हेरेँ मैले मोबाइल पेन गरेर राइसहरू फेरेँ होइन।
अब हामी चाहिँ घरतिर लाग्यौँ, सर घरतिर जाँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ।
ए भयो नि त्यो दोकानमा, त्यो दोकानमा पनि सकेसम्म कोही पनि नजानु होला है भन्ने हालिदिन्छु म पनि।
खै त्यहाँबाट।
त्यो हेलो साथी, म ठ्याक्कै सतासी खोला आइपुगिसकेँ होइन। गाडी चाहिँ फर्किसकेको छ मलाई झारेर होइन। उहाँ माथि चाहिँ नयाँ पुल बन्दैछ, हाम्रो पुल बन्दैछ त्यहाँ, पुल बन्ने काम भइरहेछ त्यहाँ माथि बुलबुले माथितिर, त्यही बुलबुले बाटोमा पुल राम्रो बन्दैछ त्यहाँ। तर बनाउनु थालेको 4-5 वर्ष भइसक्यो, बनाइसके आँटेन। अब 1-2 वर्षभित्रमा बनाइसक्छ ती होइन। अनि यस्तै छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु गरिदिनु, लाइक कमेन्ट सेयर होइन। अनि यहाँ सतासी खोलामा चाहिँ अहिले कमिला टर्ने भइसकेको छ, कमिलाहरू पनि टर्ने भइसक्यो। यस्तै भयो। अनि त्यो दुधेको दोकान छ नि, जुन मैले पसल भने नि, त्यो पसलमा कोही पनि नजानु होला तपाईँहरू पनि। त्यो महा ठग गरेछ अरे। अब ग्यारेन्टी भन्नु सुरुमा 200 रुपियाँ हालेर लाउनु ग्यारेन्टी हो। सुरुमै ठुलो लगाइदिनु भयो दाजु भनेको, अङ्कल भनेको होइन, हुन्छ भरे ठुलो साह्रै ठुलो भयो भने ठुलो खाले भयो भनेको होइन होइन हुन्छ ठिक्क हुन्छ भन्नुभयो। अनि लगाइदिनु भयो, अनि ठुलो भयो अरे। अनि ठुलो भएर अनि उक्कियो। अनि मैले भने अनि ए हतार थियो त्यति बेला मलाई जाने बेला चक्रहटी जानलाई। त्यो दिन त्यो भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा नै हुन्छ होला होइन। त्यो दिन कस्तो हतार हतार थियो त्यो मलाई। अनि त्यही भएर मैले उयो गरेँ, भरे त्यो छोडेर गाडीले पनि छोडेर गइहालेछ, कस्तो बिजोगले पुगेँ। यता कभर पनि माछा 200 रुपियाँ किनेँ। अहिले त आन्टीले त हुँदैन भन्दैछ, अङ्कलले त हुन्छ भन्थ्यो, भरे आन्टीले त हुँदैन भन्थ्यो। अनि अब अनि माथिल्लो दोकानमा गएर लाएँ होइन। मेरो च्यानललाई यस्तो छ भने भिडियो सेयर गरिदिनु सबैलाई। अनि त्यो दोकानमा सकेसम्म कसैले नकिन्नु होला भन्दै अहिलेलाई नेक्स्ट भिडियोमा भेटौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई गाइस।